बिहिबार नयाँ पार्टीको प्रस्तावना सार्वजनिक गरेका डाक्टर भीम रावल शुक्रबारबाट सुदूरपश्चिम यात्रामा निस्किएका छन्। एमालेबाट कारबाहीमा परेपछि नयाँ पार्टी घोषणा गरेर पहिलो पटक धनगढी पुग्दा विमानस्थलमा उनले न्यानो स्वागत पाए। समर्थकले रावलको पक्षमा नाराबाजी गर्दा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने निशानामा परे।
एमालेबाट कारबाहीमा परेपछि अलग्गै पार्टी निर्माण प्रक्रियामा लागेका पूर्व उपप्रधान एवं गृहमन्त्री भीम रावल शुक्रबार सुदूरपश्चिम यात्रामा छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत पार्टीको अवधारणा र संरचना सार्वजनिक गरेका रावल त्यसकै गृह कार्य स्वरूप आफ्नो आधार इलाकाको यात्रामा निस्किएका हुन्। पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल रहने घोषणा गरेका उनलाई सुदूरका समर्थकले न्यानो स्वागत गरे। रावलको स्वागत हुँदै गर्दा उनका समर्थकले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भने चर्को नाराबाजी गरे। सो क्रममा रावलले देशभक्तलाई समेटेर वैकल्पिक शक्ति निर्माण गर्ने दावी गरे। उनले यो अभियानमा काठमाडौँका मेयर बालेन शाह लगायतलाई समेत समेट्ने प्रयास हुने जिकिर गरे। भागमण्डाको राजनीतिले देश विकास हुन नसकेको उल्लेख गर्दै उनले विचार मिल्ने व्यक्ति, सङ्घ संस्था र पार्टीसँग सहकार्यका लागि छलफल गर्ने बताए।
अनि के यो राज्य भनेको व्यक्तिगत हो कसैको? त्यसकारण यस्तो कुरालाई रोक्नुपर्छ भन्ने जोसुकै बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा त हामी।
नेता रावलले राजावादीहरूसँग भएको भेटको बारेमा अभियानको क्रममा विभिन्न व्यक्तिहरूसँग ठोकिने भएकोले कोसँग भेट भयो भन्ने कुराले खास अर्थ नराख्ने बताए। कुन व्यक्ति हिजो कस्तो थियो भन्ने डाटा बोकेर हिँड्न सम्भव नहुने भएकोले देशको अवस्था परिवर्तन गर्नुपर्छ भन्ने सोच भएकाहरूसँग सहकार्य हुने उनले जिकिर गरे।
अब को हिजोले कसलाई कसले समर्थन गरेको थियो, अहिले यहाँ आउने युवाहरूले हिजो कसको समर्थन गर्थे, अनि ती युवाहरूले मेरो समर्थन गरेपछि फलानुवादी भन्ने हुन्छ र मैले चाहिँ जुन विराटनगरमा गएँ, विराटनगरबाट बराह क्षेत्र त एमालेकै सदस्यको गाडी चढेर आउँ हो। अब त्यो एमालेका मान्छेहरूले स्वागत गरेको त्यसलाई चाहिँ चर्चा नगर्ने। अब अरू युवाहरूको समाजवादी थियो कि हिजो कसैले राजाको नारा लगाएको थियो कि कसैले काङ्ग्रेसको नारा लगाएको थियो कि, म यहीँबाट भन्छु ती जहाँ जहाँ भए पनि ती युवाहरू मेरो साथमा आएपछि ती मातृभूमि जागरण गाडी हो।
रावलले सार्वजनिक गरेको पार्टीको अवधारणा अनुसार वडा, पालिका, प्रदेशदेखि केन्द्रसम्म सङ्गठन निर्माण गर्ने उल्लेख छ। जुन तहको भेला हुन्छ त्यही तहको समिति बन्ने र समितिमा 15 देखि 25 सदस्य रहने जानकारी उनले दिएका छन्। त्योभन्दा बढी मानिस भए सम्बन्धित तहको तदर्थ परिषद गठन गर्ने व्यवस्था उनले अघि सारेका छन्। यसकै गृह कार्यका लागि सुदूरपश्चिम यात्रामा निस्किएका रावलसँगै एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा पनि धनगढी पुगेका थिए। रावलसँगै देखिएकोले थापाले पनि एमाले परित्याग गरी रावलको पार्टीमा सहभागी भएको चर्चा चल्यो, तर यो चर्चालाई स्वयं थापाले भने खण्डन गरेका छन्। सँगै यात्रा गर्नु संयोग मात्र भएको भन्दै उनले आफू एमालेकै कामको सिलसिलामा धनगढी पुगेको प्रष्टीकरण दिएका छन्। थापाले तत्काल रावललाई साथ दिन नसक्ने जिकिर गरे पनि सुदूरपश्चिमका अधिकांश प्रभावकारी नेताहरू रावलको पक्षमा देखिएका छन्।